मलाई पटक पटक एक्लै हिँड्दा पनि आक्रमण गरेका थिए र मलाई यहीँ मार्छ, मेरो भाइ बहिनीसँगै म जान पाउँछु भन्ने मलाई लागेको छ। यिनीहरूले त्यो गर्छन् नै गर्छन्, तपाईँहरूले पनि भनिदिनु होला। अर्को पाठ गरेर कुटपिट गरेर रगत ताम्मी सडकमा निकाले, त्यो दिनलाई सम्झेर बढी गाह्रो हुन्छ।
एउटा दबिएको आवाज।
सडकमै मारेछन् भने पनि मेरा बहिनीहरूलाई, मेरा अरू पनि नारीहरूलाई चाहिँ सडकमा बस्ने बाध्य नपारिदिन अनुरोध मात्रै गर्छु। मैले न्याय जबसम्म पाउँदिनँ तबसम्म हो। मलाई अलिक गाह्रो नि भएको छ ल, यहाँ डर लागिरहेको छ, त्यही भएर खुट्टा पनि भाँच्दियो, अहिले पनि धम्की छ। प्रहरी कार्यालयमा नि आक्रमण गरे, अस्ति यहाँ नि आक्रमण गरे, अहिले पनि बिहान त्यसरी भइरहेछ। अब उनीहरूले जे पनि गर्न सक्छन्, तर म मर्छु भन्ने मलाई डर छैन। प्रमाणको आधारमा न्याय दिन्छौँ भनेर आश जगाएको होइन, नभए हामीलाई धेरै पटक त्यहाँ प्रहरी प्रमुख हुँदाखेरि एनजीको माग र मुद्दा बोकेर बसेको थिएँ।
धुर्रै आँसु आयो दिदी है। अहिलेका प्रधानमन्त्री गृहमन्त्रीलाई के भन्नुहुन्छ? माइतीघर मण्डलाबाट आज अनसन बस्नुभएको छ।
केही भन्दैन म, अब मलाई के गर्छन् थाहा छैन, छिटो न्याय दिनु, यदि नदिए पनि म सडक छोड्दिनँ होइन। सडकमै मारेछन् भने पनि मेरा बहिनीहरूलाई, मेरा अरू पनि नारीहरूलाई चाहिँ सडकमा बस्ने बाध्य नपारिदिन अनुरोध मात्रै गर्छु।
यो अनसन कति दिनको हो दिदी तपाईँ?
मैले न्याय जबसम्म पाउँदिनँ तबसम्म हो। मलाई अलिक गाह्रो नि भएको छ ल, यहाँ डर लागिरहेको छ, त्यही भएर नबोलौँ।
तपाईँलाई यो ठ्याक्कै यहाँ आउँदै गर्दाखेरि चाहिँ केले चाहिँ अलिक धेरै खान्छ क्या मुटु होइन, केले चाहिँ अलिक धेरै पीडा दिन्छ तपाईँलाई यहाँ आउँदै गर्दाखेरि? यो उमेरमा हुनुहुन्छ, एउटा चाहिँ जेन्जी आवाज बन्नु भएको छ, यतिको बेलामा यसरी धर धर माइती घरको यो रोडमा यसरी रुँदै गर्दाखेरि चाहिँ सबैभन्दा धेरै चाहिँ तपाईँलाई केले चाहिँ मन दुखाउँछ दी?
मलाई एउटा पहिला त मेरो भाइ बहिनीहरू यही सडकबाट आवाज उठाउँदाखेरि मरेका थिए। मलाई पटक पटक एक्लै हिँड्दा पनि आक्रमण गरेका थिए र मलाई यहीँ मार्छ, मेरो भाइ बहिनीसँगै म जान पाउँछु भन्ने मलाई लागेको छ। यिनीहरूले त्यो गर्छन् नै गर्छन्, तपाईँहरूले पनि भनिदिनु होला। अर्को कुरा चाहिँ जुन दिन म घरमा थिएँ, बेडमा सुतिरहेको थिएँ, त्यति बेला मलाई गुन्डाहरूले जसरी मलाई लुटपाट गरेर कुटपिट गरेर रगत ताम्मी सडकमा निकाले, त्यो दिनलाई सम्झेर बढी गाह्रो हुन्छ।
एउटा दबिएको आवाजलाई बुलन्द बनाउन खोज्दाखेरि, उठाउँदै गर्दाखेरि तपाईँलाई चाहिँ ज्यान मार्ने धम्की आउँछ, तपाईँलाई कुटपिट हुन्छ।
होइन, मेरो खुट्टा पनि भाँचिदिएका हुन् नि उनीहरूले होइन, खुट्टा पनि भाँचिदियो, अहिले पनि धम्की छ। प्रहरी कार्यालयमा नि आक्रमण गरे, अस्ति यहाँ नि आक्रमण गरे, अहिले पनि बिहान त्यसरी भइरहेछ। अब उनीहरूले जे पनि गर्न सक्छन्, तर म मर्छु भन्ने मलाई डर छैन। एउटा 76जना मेरो भाइ बहिनी मरेका थिए, म एकजना थपिन्छु, तर म पछि नथपिउन्, मलाई त्यति मात्रै हो सरकारसँग आह्वान गर्न चाहन्छु, अरू केही पनि छैन मलाई भन्नु। सडकमा आएपछि न्याय पाउने भन्ने भाष्य क्रिएट नहोस्, प्लिज म अनुरोध गर्न चाहन्छु।
अनि अब यो दिनदिनै एउटा बलात्कारको घटना बढिरहेको छ क्या। भर्खरै मात्र हिजै मात्र पनि पूर्वमा चाहिँ एउटा चाहिँ 17 वर्षीय बालिकालाई बलात्कार भयो भनेर समाचारहरू आएका छन्। के लाग्छ यो चाहिँ कुनै राजनीतिक दबाब र प्रभावका कारणले अपराधीहरूलाई बचाइसकिसकेपछिको यो धेरै हो कि के लाग्छ तपाईँलाई?
यस्तो त्यो भन्दा नि यस्तो छ, अब पहिला यस्तो भयो, पार्टीगत हिसाबमा बचाएको कारणले आज फेरि पनि त्यो घटना मौलाउँदैछ र अपराधीलाई जबसम्म बलात्कारीलाई फाँसी हुँदैन तबसम्म मेरा दिदीबहिनी कहीँ पनि सुरक्षित हुँदैनन्।
अपराधीहरू होसिँदैछन् होइन?
अस्ति मात्रै मैले रिपोर्टर्स क्लबमा, तपाईँहरूको क्यामेराले कैद गर्यो गरेन, रिपोर्टर्स क्लबमा 14 वर्षीय बालिका आफ्नै बाउबाट बलात्कृत भएर मैले आवाज उठाएको थिएँ। जब म बोल्न थालेँ तब उनले बोल्ने आँट गरिन्, म दिदीलाई भन्छु भनेर उनको आमा लिएर मलाई लिएर आइन्, उनको आफन्तहरू होइन। अब यस्तो घटना चाहिँ जबसम्म फाँसीको सजाय हुँदैन तबसम्म यहाँ रोकिनेवाला छैन, किन भन्दा पद, पावर, पैसा सबै चल्ने भयो नि त। भ्रष्टाचारकै कारणले आज यो हालत भएको हो। अदालतमा पैसा चल्छ, पद चल्छ, फोन चल्छ, अब धनी व्यक्तिहरूले चाहिँ जे गर्दै नि हुन्छ भन्ने कुराहरू भाष्य यस्तो भइसकेको छ। त्यसैले म यो सरकारसँग आह्वान गर्न चाहन्छु, बलात्कारीलाई फाँसीको सजाय होस्, कानुनलाई परिमार्जित गरेर भए पनि। सोभिता गौतम आफैमा महिला हुनुहुन्छ, उहाँले पनि यसलाई अलिकति मध्यनजर दिनुहोला भनेर अनुरोध गर्न चाहन्छु।
अब सुदन गुरुङ गृहमन्त्री हुँदै गर्दाखेरि तपाईँलाई चाहिँ धेरै आशा बोकेको भन्ने चाहिँ हामीले तपाईँको सामाजिक सञ्जालबाट पनि थाहा पायौँ र चाहिँ विभिन्न मिडियाहरूबाट पनि हामीले थाहा पाएको थियौँ होइन? उहाँलाई चाहिँ अन्तिममा के भन्नुहुन्छ?
म त जसले जे जे भने पनि सुजन गुरुङ एउटा सच्चा सपुत हो। मेरो देश जुन बेला भाविलो अवस्थामा थियो, मेरो देश के हुन्थ्यो थाहा थिएन, त्यति बेला म सम्हाल्छु भनेर एउटा जे भए पनि आँट र साहस गर्नुभयो।
त्यसको फलस्वरूप साँच्चीकै यो केटाले केही गर्छ कि आँट र साहस गर्छ भनेर आज विभिन्न आम मतदाताहरूले उहाँलाई मत दिएर भारी मतले जिताएर पठाउनु भएको छ र यो देशको माननीय गृहमन्त्री पनि हुनुभएको छ, जेएनजी पनि हुनुहुन्छ र साँच्चीकै गुरुङको छोराले गरेर देखाउँछ भन्ने कुरा हामीले बुझेका छौँ। र अस्ति नै पनि मलाई न्याय दिन खोज्नु भएको थियो, नखोज्या होइन, तर खोज्दा खोज्दै पनि अदालतमा जहाँ गरे पनि कुरा त्यहीँ लगेर जोडिन्छ, अदालतकै कारणले गर्दाखेरि रोकियो। मलाई लाग्छ अब चाहिँ रोकिनु पर्ने छैन, अस्ति अदालतले रोक्यो, अब रोकिनु पर्दैन। महेश बस्नेतलाई जति बेला पनि समाउन पाउनेछ। म मुद्दा फैसला भइसकेको छ, 24 घन्टा पनि नबित्दैकन सुदन गुरुङ माननीय गृहमन्त्रीज्यूले यो हेर्नु भएको छ भने तपाईँहरूकै जेएनजीको आवाज बोकेर म हिँडेको थिएँ र तपाईँहरूकै जेएनजीको जुत्ता र तपाईँहरूले खोलेको पार्टीबाट उठेर आज म उठेर आवाज बनेको थिएँ।
हजुर।
तपाईँहरूले पक्कै पनि मलाई यो सडकमा राख्नु हुँदैन। आफू चिल्लो गाडी चढ्दै गर्दा कोही एउटा नारीलाई सडकमा सुताउन चाहिँ सक्नुहुन्न र उहाँले न्याय दिनुहुन्छ निष्पक्ष रूपमा। न्याय दिने भनेको अदालतले हो, फाइल त अदालतसम्म पुर्याइदिनु पर्यो नि त होइन। अनुसन्धान गरेर अरूलाई बलेलाई पक्राउ गर्न हुने, कृष्णबहादुर महरालाई पक्राउ गर्न हुने र हाम्रो लामिछाने सन्दीप लामिछानेलाई गर्न हुने, पल शाहलाई गर्न हुने, महेश बस्नेतलाई किन गर्न नहुने? यदि गर्दैन यो सरकारले भने पनि हामीले यो बुझ्छौँ कि तपाईँहरूले कुनै मुद्दासँग साँठोगाँठो गर्दै हुनुहुन्छ कि भन्ने मलाई आशंका थोरै जागेको छ। त्यसैले नै म आमरण अनसन आएको।
हुन्छ, हस्। अन्तिममा चाहिँ तपाईँको यो जुन छ यो कार्य छ यसले चाँडै नै छिटै नै होइन मुक्त पाओस् भनेर भन्न चाहन्छु, त्यसले चाँडै नै न्याय पाउन् भनेर भन्न चाहन्छु। र
मैले न्याय पाउला नपाउला, देलान् नदेलान् त्यो फरक कुरा छ, मलाई मार्लान् बाँसुला त्यो फरक कुरा छ, तर यो सडकले न्याय पाओस्।
अन्तिममा
मण्डलामा दिदीबहिनीहरू बस्न पर्दैन, त्यो दिन मात्रै हाम्रो न्याय हुनेछ र छिटैभन्दा छिटै महेश बस्नेतलाई पक्राउ गर्नेछ।
सरकार 24 घन्टा भइसकेको छ, तपाईँ यसरी अनसन बस्नुभएको, सरकारबाट अथवा कुनै सम्बन्धित निकायबाट तपाईँसँग चाहिँ समन्वय तथा सहकार्य भएको कुनै सम्पर्क भएको छ कि छैन?
यस्तो टेकु परिसरबाट पवन भट्टराई सर, म उहाँलाई चाहिँ निष्पक्ष प्रहरी भन्छु। जब उहाँ आउनु भएको छ त्यहाँदेखिबाट चाहिँ मैले न्यायको अलिकति फिल गर्ने गरेको छु र निष्पक्ष रूपमा उहाँले चाहिँ पक्कै भन्यो नि उहाँले नै हो हामीलाई प्रमाणको आधारमा न्याय दिन्छौँ भनेर आश जगाएको होइन। नभए हामीलाई धेरै पटक त्यहाँ प्रहरी प्रमुख हुँदाखेरि हामीलाई धेरै गाह्रो बनाएका थिए। अहिले चाहिँ पवन सरले म अदालतमा पनि कोअर्डिनेसन गर्छु म्याम भनेर बिहान मात्रै कुरा भएको छ।
आज भनेपछि सरकारतर्फ प्रहरीको तर्फबाट
अहिले महेश बस्नेतलाई तत्कालै पक्राउ गरेर लिएर आउन मिल्नेछ, अरूलाई चाहिँ अति जरुरी पक्राउ पुर्जी जारी हुने, तर महेश बस्नेतलाई किन नहुने भन्ने चाहिँ हाम्रो कुरा हो।
हजुर।
महेश बस्नेतलाई चाहिँ मैले दर्जनौँ प्रमाणसहितको मुद्दा दर्ता गराउँदाखेरि आज उहाँहरूले केही नगर्ने, तर हिजो बलेलाई चाहिँ स्ट्याटसकै भरमा समातेर पक्राउ गरेर अनुसन्धानको दायरामा ल्याउने होइन, विभिन्न व्यक्तित्वहरू ल्याउन सक्नेले महेश बस्नेत किन ल्याउन नसकेको? साँच्चीकै यो सरकार डराएको हो या सरकारलाई कुनै बाध्यता परेको हो या कुनै मुद्दासँग मिलो महत्त्व गर्नको हो? आजसम्म महेश बस्नेत किन पक्राउ पर्दैनन् भनेर हो। मैले ज्यानै फाल्नुपर्छ भने पनि ठिकै छ, मलाई 12 गते पनि मार्छु भनिरहेछन् रे, 12 गते मलाई नै मार्ने योजना छ अरे भन्ने सुनेको छु।
यही 12 गते।
हजुर 12 गते।
हजुर।
र यहाँभन्दा पहिला पनि मेरो खुट्टा 3 चोटिसम्म खुट्टामा हानेर भाँचे, म बाटो हिँड्नसम्म पाइनँ, 2-3 पटक आक्रमण गरेँ, घरमा गुन्डा लए।
त्यो गर्ने चाहिँ को हो दि? त्यस्तो थ्रेट तपाईँलाई कोबाट आएको छ?
महेश बस्नेतले विभिन्न व्यक्तिहरू परिचालित गरेर निर्भय बाबु परसाई भन्ने छ, उसको त मैले प्रमाण पठाइसकेको छु र प्रहरीले समातेको पनि छ।
हजुर।
अहिले के गरेको छ त्यो चाहिँ त्यो बारेमा भन्नुभएको छैन। र भगवती खड्काले लाई पनि अहिले प्रहरी परिसरमै राखेको छ। आज चाहिँ थुन्चेक बस्छ अरे, आज 15 दिन भयो।
हजुर।
उनीहरूले नसकेपछि मेरो चरित्रमाथि औँला उठाउने होइन, बुवाहरूका, दाईहरूका, भाइहरूका, विभिन्न राष्ट्रपतिहरूका, प्रधानमन्त्रीहरूका फोटा जोडेर म माथि चाहिँ मेरो चरित्र हत्या गरेर उनीहरूले आफ्नो मुद्दा दबाउन खोजिरहेका छन्।
हजुर।
यसको विरुद्ध पनि न्यायालय स्वच्छ होस् र न्याय पाऊँ हामीले भनेर हामी यहाँ बसेका छौँ।
म थोरै
र म नेकपा एमालेलाई पनि यहाँबाट आग्रह गर्न चाहन्छु। यहाँ तपाईँले नेकपा एमालेको झन्डा देख्नुभयो होला, म आफै पनि अनुयायी हो। यस्ता व्यक्तिले गर्दा आज केपी शर्मा ओलीलाई सके, आज मदन भण्डारीको विचार मारे होइन। पार्टी नराम्रो होइन, पार्टीभित्र भएको व्यक्तिको कारणले गर्दा आज पार्टीलाई नराम्रो बनाइएको छ भनेर भन्न चाहन्छु।
हजुर। अब तपाईँले विशेष गरेर यो तपाईँको अनसन हो कि अथवा धरना हो कि यसलाई कसरी परिभाषित गर्नुभएको छ?
मेरो आमरण अनसन हेर्नु, म पानी पनि नखाइकन बस्न लागेको हो।
आमरण।
मर्नु छ भने पनि म धेरै 2 वर्षदेखिबाट यहाँ लड्दै आएको थिएँ।
जति बेला कोही पनि बोल्दैन थिए, कोही दिदीबहिनीले आवाज उठाउन सक्नु हुँदैन थियो, मलाई अन्याय भयो भन्दा म एक्लै लड्थेँ। आज धेरै दिदीबहिनी आफ्नो आवाज उठाउन सक्नु भएको छ। अब एउटा शोभा मर्दैमा केही हुँदैन, सयौँ शोभा जन्मिसकेका छन्, आफ्नो आवाज उठाउन सक्छन्। मेरा दिदीबहिनी मलाई मारेछन् भने पनि मेरा दिदीबहिनी चाहिँ मर्न नपरोस् भनेर एउटा सरकारलाई खबरदारी र मैले न्याय पाउँछु, सडकमा गएपछि न्याय पाउँछु भन्ने भाष्य भयो नि त अहिलेसम्म, होइन भन्नु त। नभए म लडिरहेको थिएँ, जबसम्म सडकमा आइँदैन तबसम्म न्याय पाइँदैन, जबसम्म मान्छे मर्दैन तबसम्म कोही पनि साथ हुँदैनन्। भोलि सोभा पाठक मऱ्यो भने रिप लेख्नेको त्यही ओहिरो लागेर आउँछ। त्यही व्यक्तिहरू शोभा पाठकलाई आमै हामीलाई भनेको भए हुन्थ्यो नि, हामी केही गर्थ्यौँ नि भन्ने दिदीबहिनीहरूलाई पनि यो एउटा सन्देश हो, जीवित छँदामै हामी न्याय खोजौँ है भनेर।
भनिसकेपछि नयाँ सरकार र पुरानो सरकारमा फरक चाहिँ कति पाउनुभयो त? नयाँ सरकार हुँदाखेरि पनि तपाईँ रोडमा आउनुभयो, पुरानो सरकार भनेको पुराना दलका सरकार थिए योभन्दा अगाडि, र पनि तपाईँ रोडमै हुनुहुन्थ्यो भनेको त उस्तै उस्तै देखियो नि होइन र?
यस्तो छ, म अहिले चाहिँ त्यो भन्दिनँ, नवगठित सरकारलाई त्यो अहिले मैले भन्ने बेला छैन। किन छैन भन्दा उहाँहरू सरकारमा हुने बित्तिकै मेरो फाइल खोलेको थियो र जिल्ला अदालत लगेको, उहाँहरूले पक्राउ गर्न नखोजेको होइन, अनुसन्धान नगर्न खोजेको होइन, तर गर्न खोज्दा पनि अब न्यायालय चाहिँ पार्टीका भर्ती केन्द्र भएको कारणले गर्दा न्यायाधीशहरूको कारणले हो, न्यायालय हामीले सफा बनाउनुपर्छ भनेर हो।
हजुर, यो आरोप हो, यो तपाईँको आरोप हो कि यो चाहिँ किटान हो? यो तपाईँको चाहिँ आरोप हो कि सत्यता बोलिरहनु भएको छ?
मेरो त्यो सुन्नुहोस् न, तपाईँहरू आफै पनि बुझ्नुहोस्, उच्च अदालत पाटनमा मेरो मुद्दा छ, त्यहाँ फैसला भयो या
तर पनि महेश बस्नेतलाई नसमात्नु भनेर भनियो, हिरासतमा नराख्नु भनेर चाहिँ फैसला गर्यो भनेर चाहिँ।
कसरी भन्यो, कसले भन्यो तपाईँलाई? त्यस्तो गलत कुराहरू नबुझ्नु, त्यसो भनेको छैन। त्यो सकल फाइल लिएर आउनुहोस् भनेर आदेश गरेको। कहिले पनि पक्राउ पुर्जी हाम्रो कानुनले नै बुझ्न जरुरी छ, तपाईँहरू जस्तो व्यक्तित्वहरूले बुझ्न जरुरी छ। हामीले पक्राउ पुर्जी दिएन अदालतले भने स्वत फाइल फिर्ता हुन्छ।
हजुर
कहिले पनि न्यायाधीशहरूले सिग्नेचर गरेर आफूले कुनै पनि लेख्नुहुन्न, त्यो आदेश हो। आदेश के थियो भन्दा सकल फाइल लिएर आएको खण्डमा कानुन बमोजिम हुने भएकोले सकल फाइल झिकाउनु भनेर चाहिँ उच्च अदालतको फाइल झिकाएको।
हजुर हजुर
त्यो चाहिँ अतिरञ्जित गरेर महेश बस्नेतको स्टाटसलाई लिएर तपाईँहरूले क्वेसन सोध्नुभयो।
हजुर
अपराधीले बच्नको लागि हरेक मापदण्डहरू अपनाउँछन्, यस्ता हत्कण्डे अपनाएकोले केही फरक पर्दैन।
हजुर हजुर
म कानुनलाई सम्मान गर्छु र कानुनी रूपमा लडिरहेको व्यक्ति हो। मलाई आशा छ मलाई छिटै 24 घन्टा पनि नबित्दै हाम्रो नयाँ सरकारले गोर्खाको छोरा सुदन गुरुङले त्यस्ता अपराधीहरूलाई समातेर ल्याएर कानुनी अनुसन्धानमा अगाडि बढाउनु हुनेछ भन्ने आशा गरेँ।
हजुर। अब यहाँ तपाईँले केही 10वटा बुँदाहरू लेखेर चाहिँ अनसन बस्नु भएको छ। यो बुँदा हेर्दै गर्दाखेरि चाहिँ कसैको व्यक्तिमाथि चाहिँ आक्षेप आँच आउने खालको कुरा पनि देखिएको छ होइन? त्यसले गर्दाखेरि चाहिँ तपाईँलाई यसो भन्दै गर्दाखेरि कतिको सहज भयो अथवा चाहिँ कतिको चाहिँ अलिकति?
तपाईँले एउटा छोरीको जिन्दगी तहस नहस बनाउँदाखेरि तपाईँहरूलाई केही भएन होइन?
हजुर
आज सडकमा आएर कोही एउटा छोरी नङ्गिन चाहन्छन्, कोही बाहिर आएर बस्न चाहन्छन्, तपाईँको घरमा पनि नारी होलान्, कोही सडकमा जान चाहन्छन् र एकछिन घाममा पोल्यो भन्दा त कोठाभित्र बस्छन् भने कोही एउटा नारी आफूलाई पीडा भयो भनेर 2 वर्षदेखि लड्दै सडकमा बस्न चाहन्छन्, पक्कै पनि चाहँदैनन्। एउटा छोरीको जिन्दगी सकिएको छ, के आशा छ व्यक्ति के चाहिँ छ र भने केही छैन। दुनियाँको छोरी चेलीबेटी बिगार्दै हिँड्नु त्यो व्यक्तित्व हो र? पक्कै होइन। देश बनाउँछु भन्ने मान्छेले आज एउटा छोरीको जिन्दगी सडकमा पुर्याउनु त्यो व्यक्तित्व हो? पक्कै पनि होइन। हामीले जस्तोसुकै व्यक्तिसँग पनि अन्यायको विरुद्ध लड्न सक्छौँ भनेर हामीले नजिर स्थापित गर्नु छ। म मरेर फरक पर्दैन, मलाई कति बेला मार्छन्, यहीँ पनि मार्छन्, मलाई थाहा छ। अस्ति म यहीँ आउँदा 100 जना प्रहरीले त मलाई छेक्न सक्नु भएन भने अहिले त म एक्लै नै छु, मलाई कति बेला मार्छन् मलाई थाहा छैन। मलाई मर्नुसँग सोलाकार छैन, तपाईँका घरमा भएका बहिनीहरू चाहिँ सुरक्षित हुनुसँग सोलाकार छ। र मलाई लाग्छ नेकपा एमालेका भित्र रहेका व्यक्तित्वहरूले पनि पक्कै पनि आफ्नो पार्टी गनाइरहँदाखेरि यस्ता व्यक्तित्वहरूलाई पर सारेर पार्टी चाहिँ स्वच्छ बनाउनु होला। मदन भण्डारीको विचार, म आफै पनि एउटा त्यो विचारबाट आएको मान्छे, म जन्मिँदैमा म एमाले भएको मान्छे, आज मेरा घरमा सबै एमाले छ। मदन भण्डारीको विचार नराम्रो थिएन, त्यो पार्टीभित्र रहेका केही केही व्यक्तित्वहरूले गर्दा आज पार्टी बिग्रिएको छ। यो पार्टीको झन्डा देख्दै गर्दा, चिन्ह देख्दै गर्दा म आफूलाई पनि कता कता नरमाइलो भएको छ, तर त्यो पार्टी होइन, पार्टीमा यस्ता व्यक्तित्व राख्न भएन, यसलाई चाहिँ परिवर्तन गरोस्। यो मेरो अनुरोध गर्नको लागि पनि यो पार्टीको चिन्ह राखे, फोटो राखेको हो। उहाँहरूलाई त्यसरी बुझिदिन म आग्रह गर्छु। त्यो पार्टीभित्र धेरै व्यक्तित्वहरू हुनुहुन्छ, न्यायप्रेमी हुनुहुन्छ र पार्टीलाई माया गर्ने साथीहरू हुनुहुन्छ भने त्यो पार्टीको व्यक्तिलाई, यस्ता अपराधीहरूलाई तत्काल बर्खास्त गरेर नयाँ नेतृत्वको चयन पनि होस् भन्न चाहन्छु।
भनिसकिसकेपछि तपाईँको हिसाबमा महेश बस्नेत तपाईँले भनेर भनिरहनु भएको छ, तपाईँकै आधारमा हो भनेदेखि महेश बस्नेतले जघन्य अपराध गरेका छन्, महेश बस्नेतलाई तपाईँले चाहिँ जेलले रोजेको खोजेको भनेर चाहिँ भनिरहनु भएको छ। अब बालेन सरकार आएको छ, नयाँ सरकार पनि आएको छ, केही कदम त बालेन सरकारले पनि उठाएको थियो। हामीले सुनेअनुसार महेश बस्नेत रातारात फरार पनि भएका थिए भन्ने पनि सुनेका थिएँ, भूमिगत पनि भएको भन्ने सुनिएको थियो।
हो,
फेरि महेश बस्नेत खुलेआम हिँडिरहेका छन्। तपाईँ रोडमा आउनुभएको छ आमरण बस्नको लागि, मृत्युलाई मेरो लागि मृत्यु केही पनि होइन भनेर आउनु भएको छ। यो अनसन के को लागि खासमा? सरकारलाई घचघच्याउनको लागि, सरकारलाई दबाब दिनको लागि अथवा चाहिँ अदालतलाई चाहिँ दबाब दिनको लागि हो तपाईँको?
अदालत र सरकार दुइटैलाई हो। किन हो भन्दा सरकारले मगाउनु पर्यो नि त, फाइल मगाउनु परेन। सरकार के को लागि बसेको त? सुस्त चुस्त बनाउनलाई उहाँहरूको माताहतमा रहेको, सरकारकै माताहतमा रहेको हो नि त त्यो त, होइन?
हजुर हजुर
सरकारले त भन्नु पर्यो। आज न्यायालयले भोलि दिन्छु भनेको फाइल महेश बस्नेत पक्राउको डरले चाहिँ त्यसरी नदिन त भएन नि त। महेश बस्नेत एक दिन भागेकै हो, सरकारले पहल गरेकै हो, गरे छैन भन्दिनँ। किन भन्दा उहाँहरूले पक्राउ गर्नको लागि अदालतसम्म जाँदाखेरि ओरिजिनल फाइल चाहिँ उच्च अदालतमा भएको कारणले त्यो फाइल झिकाएको थियो जिल्ला अदालतले, तर त्यो फाइल दिएनन्।
हजुर।
अब नदिइसकेपछि त कहिलेसम्म त हामी सडकमा आएपछि त पक्कै पनि दिन्छन् होला, मान्छे मरिसकेपछि त दिन्छन् होला भनेर मैले पानी पनि नखाएर मेरो ज्यान गए नै जाओस्, तर अर्को शोभा चाहिँ यो सडकमा जन्मिन नपरोस् र न्यायालयले पनि एउटा हेरोस् कि एउटा छोरी मरे पनि अरू छोरी चाहिँ मर्न दिन हुँदैन भनेर त्यो न्यायाधीशहरूको घरमा पनि नारी होलान्, ती न्यायाधीशहरूलाई घचघचाउन र सरकारलाई छिटैभन्दा छिटै महेश बस्नेतलाई पक्राउ गरेर अनुसन्धानको दायरामा ल्याउनको लागि पनि म यहाँ बसेको।
अब
हजुरले न्याय नपाएको चाहिँ कति भयो ठ्याक्कै अहिलेको समयमा?
यस्तो छ, 2 वर्ष भएको थियो, तर मैले 16 गते गएको 16 गते मात्रै यो सरकारबाट न्यायको अनुभूत थोरै गर्ने अवसर पाएको थिएँ। तर अदालतमा उही यही दलहरूले, ठुला भनाउँदा दलहरूले पार्टीका भर्ती केन्द्र जस्तो बनाएर भर्ती गरे र उनीहरूकै पक्ष पोषणमा आज न्यायालय बसिरहेको कारणले अन्याय भएको महसुस गरिरहेको।
तपाईँले यसो भन्दै गर्दाखेरि अझै पनि न्यायालयहरू चाहिँ पार्टीका चाहिँ के भन्ने छन् नि, होइन?
होइन, बढाल्नु पर्छ नि त। अस्ति मात्रै मेरो भाइ बहिनी मरेका होइनन्, 76जना भाइ बहिनीलाई मारियो, हाम्रो नाङ्गो आँखाले देखियो। म त यही सडकमा थिएँ, तपाईँहरूले पनि हुनुहुन्थ्यो होला, मेरो खुट्टा भाँचिएको थियो। त्यस्तो अवस्थामा मेरो बच्चाहरू ऊ गरे होइन, म उनीहरूकै जुत्ता लिएर चुनावमा पनि उठेँ। आज हामी सबैजना जेनजी जेनजी भन्दै गर्दा त्यो आन्दोलनले ल्याएको सरकार, अनि त्यहाँमाथि पनि केपी शर्मा ओली त्यो तात्कालीन सरकार नैतिक जिम्मेवारी लिनु पर्दैन। धरहरा बनाएको मैले हो, केपी ओलीले रोड बनायो भनेर बोल्ने कार्यकर्ता आज नैतिक जिम्मेवारी तपाईँले लिनुपर्छ भनेर त्यो कार्यकर्ताले भन्नु पर्दैन। अनि आज अदालतले यसरी सर्लक्क छोडिदिनु भनेको त न्यायालयमाथि प्रश्न होइन र? तपाईँहरूलाई लाग्दैन त्यो बच्चाहरू के दोष थियो? तिनीहरूको कलम र कापी बोकेर आज करप्सन हुनु हुँदैन, मेरो देश बचाउँछु, मेरो देशलाई चाहिँ स्वच्छ बनाउँछु भनेर आउने एउटा बच्चा, तपाईँहरू जस्तै पत्रकारको स्वच्छ आवाज बोल्न आएका थिए ती बच्चा, स्वतन्त्रता हुनुपर्छ भनेर विशेष गरेर त त्यही सामाजिक प्रतिबन्ध लगाएको कारणले आएका थिए। आज टेक्नोलोजीको जमानामा टेक्नोलोजी युज गर्छु भन्दा नपाएर आएका बच्चालाई गोली ठोकी ठोकी गिदीमा हानी हानी मारे। अनि ती बच्चा मार्ने अपराधीहरूलाई चाहिँ आज खुलेआम छोडेको छ। अनि न्यायालयलाई हामीले पूजा गर्नुपर्ने हो।
अझैसम्म पार्टीको दबाबमा छ।
यहाँबाट महेश बस्नेतलाई चाहिँ के भन्नुहुन्छ यो ठाउँबाट?
म महेश बस्नेतलाई के भन्ने हो र? त्यो अपराधीलाई म केही पनि भन्दिनँ। म आफै आएर सरेन्डर गरेर आफूले गरेका गल्तीहरू थाहा छन् होला, प्रमाणहरू जताततै छन्, अब आएर कानुनी रूपमा सघाउनको लागि भन्छु। यदि भएन भने पनि मेरो ज्यान मरेछ भने पनि म तपाईँहरूलाई चाहिँ भन्छु कि न्यायप्रेमी आमा बुवा दाजुभाइ बहिनीलाई भन्छु, मलाई मार्न सक्छन् यहीँ पनि, मलाई धेरै पटक खुट्टा मास्ने, मार्ने, आक्रमण गर्ने धेरै गरेका छन्। बिहान मात्रै धेरै धम्कीहरू आएका छन्, तँलाई तेरो मर्ने दिन आयो भनेर। मलाई माऱ्यो भने तपाईँहरूलाई चाहिँ भन्छु यो आवाज सधैँ बजाइदिनु होला र त्यो अपराधीलाई म मरेर पनि ल्याएर कानुनी कठघरामा हालिदिनु होला।
कहाँ त्यो कोबाट आएको छ त्यो धम्कीहरू चाहिँ मान्छे?
थाहा छैन कति नयाँ नयाँ नम्बर +28 के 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 बनाई बनाई हुन्छ नि, त्यो VPN use गरेपछि चाहिँ नेपालमा बसेर पनि विभिन्न देशबाट बोलेको भनेर धम्की दिन मिल्ने रहेछ, त्यसरी दिइरहेका छन्। अब जे पनि गर्न सक्छन्, तर तपाईँहरूको आवाज चाहिँ बन्द नहोस्। मलाई मारेर मेरो आवाज बन्द भए पनि न्यायको आवाजहरू चाहिँ बन्द नहुन्।
अब के तपाईँलाई लाग्छ यो बालेन सरकारले महेश बस्नेतलाई समात्छ? के तपाईँलाई न्याय दिन्छन् बालेन सरकारले? के लाग्छ तपाईँलाई? एउटा चाहिँ आमरण अनसनमा एउटा चाहिँ आउने बाध्यता छ तपाईँको, के देलान्?
दिनुहुन्छ भन्ने आशा छ, आशा गरेको छु। मलाई लाग्छ 24 घन्टा पनि यो सरकारले मलाई सडकमा राख्दैन, किनभने म उहाँहरूसँगै चुनाव लडेको मान्छे पनि हो होइन, एउटा हिसाबमा।